त एउटा कोठाको लम्बाइ चौडाइको दोब्बर, कोठाको लम्बाइ के छ? चौडाइको दोब्बर र उचाइको तेब्बर छ। कोठाको परिमिति 36 मिटर छ। कोठाको परिमिति कति छ? कोठाको परिमिति दिनुको अर्थ के हो? कोठाको यो भुइँको परिमिति, कोठाको के? भुइँको परिमिति भनेपछि परिमितिबाट नै कोठाको लम्बाइ चौडाइ र उचाइ निस्किन्छ। केबाट? परिमितिबाट। आयतकार कोठाको परिमिति कति हुन्छ? आयतको परिमिति कति? 2 into L plus B। आयतको परिमिति कति हो? 2 into L plus B हो कि होइन? हो। त्यसो भए त्यही फर्मुलाबाट कोठाको लम्बाइ चौडाइ र उचाइ निस्किन्छ। त्यही सोध्या छ, कोठाको लम्बाइ चौडाइ र उचाइ निकाल्नुहोस्, सोध्या छ कि छैन? त्यसपछि बीमा यदि रु 400 प्रति वर्ग मिटरको दरमा, कति? रु 400 प्रति वर्ग मिटरको दरमा भुइँमा कार्पेट ओछ्याउन कति लाग्छ? भुइँमा कार्पेट बिछाउन लाग्ने खर्च निकाल्नुहोस् भनेको त्यही हो, हो कि होइन? भनेपछि भुइँको क्षेत्रफल चाहियो। त भुइँको क्षेत्रफल निकाल्नलाई त कोठाको लम्बाइ चौडाइ चाहियो कि चाहिएन? चाहियो। त्यसो भए के गर्ने त? सुरुमा कोठाको लम्बाइ चौडाइ निकाल्ने, लम्बाइ चौडाइ उचाइ निकाल्ने। अब प्रश्नमा के भनेको छ यहाँ हेर है,
एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ निकाल्नुहोस्।
यो कोठा हो, यहाँ हेर है, हेर, हेरेपछि बुझिन्छ। म चित्र के भयो, देखिन्छ यहाँबाट? देखिँदैन भने किन बस्या हो? आउ न यता, खाली छ त, यता आऊ, आऊ न, निस्क न। ऊ यहाँबाट देखिन्छ त, आऊ यहाँ आऊ, देखिने ठाउँमा पो बस्नुपर्छ, निस्क न। देखिँदैन, कुनामै गएर बस्छ। हो, त्यहाँबाट देखिन्छ, फेरि कुनामा गयो। लु हेर न, हेर, बानी नै कुना बस्ने बानी परेको छ यसको। भित्तामा अडेस लाएर बस्ने बानी छ कि मान्छे नदेख्ने ठाउँमा बस्ने बानी छ कि? अब हेर है, प्रश्नले के भनेको छ? कोठाको लम्बाइ चौडाइ र उचाइको केही न केही भनेको छ। के भनेको छ? कोठाको लम्बाइ चौडाइको के छ? उचाइको।
चौडाइ दोबर, उचाइ तेब्बर हो।
ल यहाँ हेर है, उचाइ यदि x/3 हो भने लम्बाइ कति हो, चौडाइ कति हो? x/2, र लम्बाइ कति? x। यही भने हो। अब हेर न, प्रश्नले भनेको यहाँ म्याच हुन्छ कि हुँदैन हेर। कोठाको लम्बाइ चौडाइको दोब्बर भनेको छ, छ कि छैन? चौडाइ कति हो? x/2। दुईले गुणन गर त लम्बाइ आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? कोठाको लम्बाइ उचाइको तेब्बर छ भनेको छ, छ कि छैन? यहाँ उचाइ x/3 हो, तिनले गुणन गर त लम्बाइ आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? हो, भनेपछि के गर्ने? एमा प्रश्नानुसार मानौ कोठाको लम्बाइ L बराबर x केमा दिएको छ? परिमिति केमा छ? मिटरमा। भनेपछि अब यो पनि जम्मै मिटरमै मान्ने। मानौ कोठाको लम्बाइ कति छ? x metre. त प्रश्न अनुसार कोठाको चौडाइ कति हुन्छ?
X by 2।
x/2 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। किन लम्बाइ दोबर हो भने त चौडाइ त लम्बाइको आधा हो कि होइन? हो, त्यसरी बुझ्नु पर्यो क्या। अनि त्यसपछि यहाँ है, कोठाको उचाइ h कति हो?
X by
x/3। किन लम्बाइ के छ? उचाइको तेब्बर छ। भनेपछि यो 3 गुणा छ भने यसको एक तिहाई चाहिँ के हुन्छ त? उचाइ हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ। ल, यो जम्मैमा मिटर मिटर, के मानिदिने? Metre metre. अब भुइँको के दिएको छ? कोठाको परिमिति। कोठाको के दिएको छ? कोठाको परिमिति भनेकै के हो? भुइँको परिमिति हो। नयाँ नम्बर हो। ल है, कोठाको परिमिति भनेको कोठाको भुइँको परिमिति हो। के को परिमिति? कोठाको परिमिति 2 इन्टु एल प्लस बी भनेपछि 2 इन्टु एल कति छ? एक्स। बी कति छ कोठाको चौडाइ? एक्स बाई 2। कति छ परिमिति? कति छ? 36। यति नै होइन? ल, अब मल्टिप्लाई गरेर यसलाई चाहिँ यसको एक्सको भेल्यु निकालिदियो। और 36 is equals to 2x, 2 ले मल्टिप्लाई गर, ए 2x by 2, 2 र 2 काट्यो, 36 is equals to 2x plus x और 36 is equals to कति भयो? 3x और 36 by 3 is equals to x, therefore x is equals to कति आयो? 12 आयो, 12 मिटर हो होइन? Therefore यसो गरौँ, अर लेखौँ, therefore x केलाई मानेका थियौँ? एललाई। लम्बाइ कति आयो? 12 मिटर। अब चौडाइ कति आउँछ भन न? एक्स बाई 2 भनेपछि एक्स कति आयो? 12 बाई 2, 6 मिटर आएको आएन? उचाइ कति आउँछ? X by 3, 12 by 3 भनेपछि कति आयो? 4 मिटर। ल हेर त, लम्बाइ चौडाइ उचाइ आएको आएन? 12, 6 र 4 आयो हो। अब त्यसपछि के भनेको छ बीमा?
400 प्रति वर्ग मिटर।
रु 400 प्रति वर्ग मिटर। प्रति वर्ग मिटर भनेको 1 मिटर स्क्वायर। के? 1 मिटर स्क्वायर बराबर रु 400 खर्च पर्छ। के को लागि? कार्पेट बिछाउँदा। भनेपछि पुरै कोठामा कति खर्च पर्छ हो कि होइन? भनेपछि कोठाको भुइँको क्षेत्रफल चाहियो कि चाहिएन? यहाँ कोठाको के निकाल्ने? भुइँको क्षेत्रफल निकाल्नु पर्यो। भुइँको क्षेत्रफल भनेको भुइँको लम्बाइ इन्टु चौडाइ। लम्बाइ कति आयो? चौडाइ कति आयो? 12 छ कि 72 भनेपछि 72 मिटर स्क्वायर हो। ल, अब प्रश्नानुसार के गर्ने? 1 मिटर स्क्वायरमा कार्पेट लगाउन पर्ने खर्च कति छ? रु 400। भनेपछि कति चाहियो? 72 metre square. 72 metre स्क्वायरमा कार्पेट लाउन पर्ने खर्च कति भयो? रु 400 इन्टु 72, 28,000। ल, रु पनि लेखिदेऊ न, रु 28,800 पर्छ। सकियो, यति हो। एमा के सोधा छ? चार भित्तामा हैन? ल, आयतकार ट्याङ्कीको लम्बाइ कति छ? हेर न हौ, हेर यता यता ध्यान देऊ न, हेर न, हेर कता कता छ। तिमी झगरमान होइन, तिमी अब दरो कुटाइ भेट्छौ क्या तिमी, हो क्या? अब किन भनेपछि तिमी एक्लैमा मसँग भेट अनि भन्छु।
आयतकार ट्याङ्कीको लम्बाइ कति? 10 मिटर। आयतकार ट्याङ्कीको चौडाइ कति? आयतकार ट्याङ्कीको उचाइ कति? पानी ट्याङ्की देखा छ कि छैन? माथिमा पानी ट्याङ्की यसो जम्मा गर्छन् कि गर्दैनन्? हो, त्यही ट्याङ्की हो। 10, चौडाइ 8, उचाइ 5। अब यो ट्याङ्की भित्रबाट चाहिँ के गर्छन् त? प्लास्टर गर्छन्। बाहिर गर्नुपर्छ ट्याङ्कीलाई भित्रबाट मजाले प्लास्टर गर्नुपर्छ, पानी लिकेज नहोस् भनेर, हो कि होइन? बाहिर त माटोले पुरिदिँदा पनि हुन्छ, हुन्छ कि हुँदैन? ल, त्यसो भए भित्रबाट प्लास्टर गरेको छ। कहाँ? भित्रबाट। अब यो भित्रबाट प्लास्टर गर्दा त चारै भित्तामै प्लास्टर गर्छ नि त, हो कि होइन? त्यही सोध्या छ। के सोध्या छ? चार भित्तामा प्रति 5 वर्ग मिटर भनेपछि 5 वर्ग मिटर बराबर रु 100 पर्ने रहेछ। कति? 5 वर्ग मिटर। त्यसो भए चार भित्ताको त सुरुमा क्षेत्रफल चाहियो कि चाहिएन? चाहियो। ल गरौँ न त। चार भित्ताको क्षेत्रफल 2h into L plus 2 into h कति छ? 5, L 10, B 8, 10 into 18, 10 8 18 है, कति भयो? 180 मिटर स्क्वायर। कति आयो? ल, ट्याङ्कीको भित्री चार भित्ताको क्षेत्रफल कति आयो? 180 मिटर स्क्वायर हो। ल, अब प्रश्न अनुसार अब के गर्ने? प्रश्न अनुसार प्रति 5 मिटर स्क्वायर, के 5 मिटर स्क्वायरमा प्लास्टर, के प्लास्टर गर्न पर्ने खर्च। प्लास्टर भनेको छ कि रङ भनेको छ? ए रङ भनेको छ। ल त्यसो भए रङ लगाइदेऊ न, प्लास्टर किन गर्ने? प्लास्टर त त्यही त झन् महँगो पर्छ। मा रङ लगाउन पर्ने खर्च बराबर रु कति? 100 मात्र हो। कति सस्तो रङ लागेको हो, ठेकेदारले घुस खाएको हो कि जस्तो छ। म जस्तै के भन्छ? म जस्तै भन्छ त। को हो ठेकेदार यता? ठेकेदार पनि छ कि क्या हो हाम्रो क्लासमा? ल ल यहाँ हेर, 5 वर्ग मिटरमा रङ लाउन जम्मा कति खर्च पर्छ? 100। त्यसो भए 1 मिटरमा कति खर्च पर्छ? 1 मिटर स्क्वायरमा कति? रु 100 बाई 5 हो कि होइन? हो कि होइन? अब कति चाहियो? 180। अब इन्टु गरिदिने रु यो 20 पञ्चे 100, 20 इन्टु 180 कति आयो? 3600 होइन? ल ल ए सक्यो। अब बी, बीमा के भनेको छ? प्रति लिटर 10 पैसाको दरले, प्रति लिटर कति? ट्याङ्कीमा पानी भर्न, के भर्न कति खर्च पर्छ निकाल्नुहोस्। खर्च 1 लिटर बराबर कति पैसा? 10 पैसा खर्च हुँदो रहेछ पानी भर्न, ट्याङ्की भर्न। ट्याङ्की भर्न 1 लिटर पानीको कति पर्छ? 10 पैसा। भनेपछि पुरै ट्याङ्की भर्नु छ। के भर्नु छ? ट्याङ्की भर्नु छ भने के निकाल्नु पर्यो? अब ट्याङ्कीको के निकाल्नु पर्यो? ल हेर न, थाहै छ, पुरा सतहको क्षेत्रफल भन्छ। के क्षेत्रफलमा पानी भर्छ? ल हेर त, यो कोठाको क्षेत्रफल भनेको चार भित्ताको क्षेत्रफल निकाल्न सक्छौ, भुइँको, सिलिङको। तर यो कोठामा कति सामान आँट्छ भनेर सोध्यो भने के निकाल्ने? आयतनको निकाल्ने। के निकाल्ने? अब ट्याङ्कीको आयतन निकाल्नु पर्यो। केमा? लिटरमा। त पहिला मिटर क्युबमा निस्किन्छ, मिटर क्युबलाई लिटरमा चेन्ज गर्ने, त्यसपछि प्रश्न अनुसार हल गर्ने। ट्याङ्कीको के चाहियो? आयतन। यो ट्याङ्कीमा पानी भर्नु छ। के भर्नु छ? पानी भर्नु छ। ए, ट्याङ्कीमा पानी भर्नु छ। ल, अब ट्याङ्कीको यहाँ आयतन चाहियो। ट्याङ्कीको आयतन कति हुन्छ? L into B into H। सजिलो छ, हो कि होइन? आयतकार ट्याङ्कीको आयतन कति? लम्बाइ गुणा चौडाइ गुणा उचाइ, आयतन आयो। लम्बाइ कति? 10। चौडाइ कति? उचाइ कति? कति भयो? 400 metre cube. के? 400 metre cube. हामीलाई थाहा छ के? हामीलाई थाहा छ कि अब के थाहा छ? के थाहा छ? थाहा नहुने, थाहा हुने चुप्प लाग न। यहाँ थाहा नहुनेहरूलाई पो सोध्नु पर्यो के थाहा छ यिनीहरूलाई। के थाहा छ? 1 मिटर क्युब थाहा छ? ल है, 1 मिटर क्युब थाहा छ उसलाई। तिमीलाई के थाहा छ?
एक मिटर बराबर 1000।
उसलाई 1 मिटर बराबर 1000 थाहा छ। घन्टीतिर ध्यान नदेऊ है, आज कन्टिन्यू हुन्छ, एकैचोटि छोडिदिन्छु घर जानु। भन भन, के थाहा छ भन न। थाहै छैन। 1 मिटर थाहा छ उसलाई। खै त नि, हामी त पछाडि पनि गरिसकेका छौँ यस्तो खालको। 1 मिटर क्युब बराबर 1000 लिटर हो। 1 मिटर बराबर होइन, 1 घन मिटर। कति? 1 घन मिटरको ट्याङ्कीमा कति रे? 1000 लिटर आँट्छ। भनेपछि 40 कति छ यहाँ? ट्याङ्कीको आयतन कति छ? 400 मिटर क्युब बराबर कति आयो? यति लिटर। 40,000 होला, ए 4 लाख, 4 लाख लिटर पानी अटाउँछ। ट्याङ्कीमा कति लिटर पानी अटाउँछ? 4 लाख लिटर। 4 लाख लिटर पानी अटाउँछ ट्याङ्कीमा। कति? अब प्रश्न अनुसार गरिदिने। प्रश्नानुसार के भनेको छ? प्रति लिटर, प्रति लिटर भनेको 1 लिटर पानी, पानी त भनेको छैन। 1 लिटर के भनेको छ? पानी नै भनेको छ। प्रति लिटर भनेको छ, पानी हो कि के हो भनेकै छैन। प्रति लिटर भनेको 1 लिटर, अब के लेख्ने? पानी भनेकै छैन, के लेख्ने? 1 लिटर ट्याङ्की भर्न लेख्देऊ न। 1 लिटर ट्याङ्की भर्न पर्ने खर्च कति भनेको छ? कति? 10 पैसा। के? 10 पैसा। पैसालाई रुमा कन्भर्ट गर्न के गर्नुपर्छ? के गर्नुपर्छ? ल अहिले पैसामै निकाल्देऊ, लास्टमा पैसालाई रुमा चेन्ज गरिदिने है। ल 1 लिटर ट्याङ्की भर्न 10 पैसा खर्च हुन्छ भने 4 लाख लिटर ट्याङ्की भर्न कति खर्च पर्छ? 10 इन्टु 4 लाख, 10 इन्टु 4 लाख पैसा कति भयो? 40 लाख। कति भयो? 40 लाख पैसा। अब पैसालाई रु बनाइदेऊ। पैसालाई रु बनाइदियो भने कतिले?
100ले डिभाइड, दुईटा जिरो क्यान्सल, रु भयो। अब कति रु आयो? 40,000 पर्ने रहेछ। कति पर्ने रहेछ? 40,000। यो ट्याङ्कीमा हेर है, ट्याङ्की भर्न टोटल खर्च 40,000। कति? 40,000। तरकारी लिँदै जानु जे मनपर्छ। म गइ नै हाल्छु अब त्यही कोपी अनि अरू के एउटा लिनु नि, केही सिमी छ भने सिमी लिनु। कहिलेकाहीँ त्यस्तै हुन्छ क्या, हेर न, अम्ला थिच्छु अनि अम्ला थिचेर त्यहाँ प्ले हुन्छ, रिमोट त्यहाँ रहेछ। यहाँ हेर है, क्वेसनै लामो क्वेसन छ नि। आधार त्रिभुजको आधार उचाइ सबै दिएको छ क्या यहाँ। भुइँहरू आयतकार छन्, के अरे भुइँ भित्ताहरू आयतकार छन् र यसको भुइँ एबिसिडी को भित्री विकर्ण एसी 10 मिटर छ। भित्री विकर्ण एसी कति छ? 10 मिटर छ। लम्बाइ कति छ? डिएम र बिएन को विपरीत कुणा डी र बी देखि विकर्ण एसी सम्म क्रमशः 6 र 7 मिटर छ। त्रिभुजको आधार दियो र उचाइ दियो, दियो कि दिएन? 6 र 7 हो उचाइ। अनि र ट्याङ्की 5 मिटर अग्लो छ र ट्याङ्कीको उचाइ कति दियो? 5 मिटर अग्लो छ। ल अब चाहिँ प्रश्न चाहिँ समाधान गर्नु पर्यो। ट्याङ्कीको आयतन पत्ता लगाउनुहोस्। ट्याङ्कीको के पत्ता लगाउने? ट्याङ्कीको आयतन पत्ता लगाउनलाई के गर्नु पर्यो? आधारको क्षेत्रफल इन्टु ट्याङ्कीको उचाइ हो कि होइन? आधारको क्षेत्रफलमा दुईटा त्रिभुजको क्षेत्रफल जोड्नु पर्यो, हो कि होइन? अनि इन्टु उचाइ गरिदिनु पर्यो, सक्यो। त्यति हो कन्सेप्ट। तिमी हो डेस्कै कोरेर बस, अर्को वर्ष पनि माया छ नि त यो डेस्कसँग, त डेस्कसँग लभ परेको छ, अर्को वर्ष पनि यही डेस्कमा आएर बस्ने हो, हो कि होइन? लभ पर्नेहरू त्यसै गर्छन् नि, फेरि तिमी अन्यथा नलिनु नि, उसलाई नि लभ परेको थियो है, ऊ आएर बसेको छ नि। यो डेस्क बेन्चलाई धेर माया गर्ने होइन नि, धेर माया गर्यो भने डेस्क बेन्चले तानेर आफै नेर राखिदिन्छ। त्यही भएर यो डेस्क बेन्चलाई सजाउने होइन क्या हो, बरु आफू आइब्रो बनाऊ के के बनाऊ, तर यो डेस्कहरूमा आइब्रो र ऊ चित्र नबनाऊ। यहाँ पढाइरहेको छु, उता डेस्कतिर कोरेर बसेको छ बसेको छ, यता हेर न, हाँस्न मन लाग्यो, हाँस्थ्यौ, हाँस न, हाँस्थ्यौ न, उसलाई हेर न आँखा रसाइसक्यो हाँसो कन्ट्रोल गर्दा गर्दा। ल हाँस्देऊ एकचोटि खुलेर हाँस्देऊ, अझै हाँसेको छैन। अहिले एकैचोटि लास्टमा बाहिर निस्केपछि हाहा गर्छ। ल एको गरौँ है। क्वेसन पढिसके, ट्याङ्कीको आयतन पत्ता लगाउने, त्यसपछि चाहिँ कस्ट एस्टिमेसन छ। यहाँ हेर है, हेर न, यहाँनिर डायगोनल दिएको छ एसी छ कि छैन? अब यहाँबाट चाहिँ लम्ब छ, यहाँनिर बीबाट पनि यहाँ छ लम्ब, छ कि छैन? हो, यो एसी कति हो थाहा छ नि? एसीको लम्बाइ कति हो? एसी बराबर, अनि अर्को बी, यो बिडी होला, अर्को एकछिन है, एम र एन भनेको छ, बिडी एबिसिडी, यो एम यो एन। ल एउटा 6 अर्को 7 छ, यति हो। र ट्याङ्कीको उचाइ दिएको छ कति दिएको छ ट्याङ्कीको उचाइ? 5 मिटर। ल, एसी 10 मिटर, बिएन 7 मिटर, डिएम 6 मिटर अनि उचाइ, ट्याङ्कीको उचाइ, ल एच बराबर 5 मिटर लेखिदेऊ त। ट्याङ्कीको उचाइ 5 मिटर। ट्याङ्कीको आयतन निकालिदेऊ। के निकालिदिने? ट्याङ्कीको आयतन के हुन्छ? आधारको क्षेत्रफल, आधारको क्षेत्रफल इन्टु ट्याङ्कीको उचाइ। अब हेरौँ, आधार भनेको यही हो कि होइन? आधारमा दुईवटा त्रिभुज छ। कतिवटा त्रिभुज छ? त्यो त्रिभुजको क्षेत्रफल हाफ इन्टु आधार गुणा उचाइ हुन्छ। के हुन्छ? ल, दुईटै त्रिभुज, कुन त्रिभुज? त्रिभुज एबिसी। के? एबिसी प्लस अर्को त्रिभुज कुन? एसिडी। एसिडी को क्षेत्रफल इन्टु उचाइ कति दिएको छ? एच मानौँ अहिले लेख्नु। ल, एबिसी त्रिभुजको क्षेत्रफल कति हुन्छ? हाफ आधार कति छ? एसी। एसी कति दिएको छ? इन्टु उचाइ, उचाइ कति छ? बिएन। ल, एउटा त्रिभुजको सक्यो, प्लस अर्कोको हाफ एसिडीको, एसिडीको हाफ आधार एसी नै हो, उचाइ कति हो? डिएम, अनि इन्टु एच। ल, अब भ्यालु पुट गरिदेऊ। हाफ एसी कति हो? 10, बिएन कति हो? 7, प्लस हाफ एसी 10, बिएन डिएम कति हो? 6, इन्टु उचाइ कति हो? 5। ल, क्यालकुलेटर थिच्देऊ। 2 पञ्चे 10, 2 पञ्चे 10, 7 पञ्चे 35 प्लस 6 पञ्चे 30 इन्टु 5 भनेपछि कति भयो? 65 इन्टु 5 कति आयो ट्याङ्कीको आयतन?
325।
मिटर क्युब होइन होला? के होइन? 325 मिटर क्युब आयो ट्याङ्कीको। के ट्याङ्कीको के आयो? अब त्यसपछि के भनेको छ पत्ता लगाउन लगाइदेऊ। ट्याङ्कीको आयतन पत्ता लगाउनुहोस् र रु 50 प्रति हजार लिटरका दरले पानीको पूर्ण ट्याङ्कीबाट कति रकम जम्मा हुनेछ? रु 50 प्रति हजार। ट्याङ्कीमा अब पानी भर 1000 लिटर पानी बेच्दा कति पाउँछ? 50। भनेपछि 1000 लिटर पानी खपत गर्यो भने कति तिर्नुपर्छ पानी बिल? 50 तिर्नुपर्छ। भनेपछि टोटल ट्याङ्कीबाट कति आम्दानी हुन्छ त? त्यसो भए त पहिला ट्याङ्कीको आयतन लिटरमा निकाल्नु पर्यो। केमा? लिटरमा। लिटरमा, मिटरमा त छँदैछ। अब केमा निकाल्नु पर्यो? लिटरमा। त्यसपछि प्रश्न अनुसार गरिदिने। ल यहाँ हेर, हामीलाई थाहा छ, के थाहा छ? हामीलाई थाहा छ कि 1 मिटर क्युब बराबर 1000 लिटर पानी आँट्छ, हो कि होइन? 325 मिटर क्युब बराबर कति? 1000 इन्टु 325 लिटर। कति भयो? 325मा तिनवटा जिरो, 3,25,000 लिटर। कति लिटर पानी? हो, उक्त ट्याङ्कीमा 3,25,000 लिटर पानी आँट्छ, हो कि होइन? अब 1000 लिटर बराबर कति रे? रु 50। अब प्रश्नअनुसार के गर्ने? प्रश्नअनुसार 1000 लिटर पानी को मूल्य कति रे? रु 50। अब हेरौँ त, 1000 लिटर पानीको मूल्य 50 पर्छ भने 1 लिटरको कति पर्छ? 50 बाई 1000 हो कि होइन? जम्मा कति हो? 3,25,000 लिटर पानीको मूल्य 50 बाई 1000 इन्टु 3,25,000 कति भयो त? 3टा जिरो चट पारिदिने, बाँकी 325 इन्टु 5 गर, एउटा जिरो थपिदेऊ। 5 25 5 2 5 दुना 10 2 12 को 2 1 16,250। ल ल हेरौँ त, 16,250 एक ट्याङ्की पानी यदि जनताले खपत गर्यो भने कति बिल आउने रहेछ पालिकालाई? 16,250 आउने रहेछ। कति? 16,000। ल एमा सोधेको सक्यो। अब बीमा के सोधेको छ? बीमा के सोधेको छ? यदि गाउँलेहरूले हप्तामा कति पानी खपत गर्छ? क्वेसन ब्याङ्क त छैन। क्वेसन ब्याङ्क छैन भने त्यहाँ पनि क्वेसन ब्याङ्क छ। हेर न, प्रश्नमा निरन्तर ध्यान दिनुपर्छ क्या। जसरी एउटा बकुलाले नि नदीको माछा खान के गर्छन्? किनारमा गएर यसो हेरेर बस्छन्, माछा आउने बित्तिकै किनारतिर माछा आएपछि के गर्छन्? चप्प समाउँछन् नि। विद्यार्थी पनि त्यस्तो हुनु पर्यो क्या, कहाँ पुगे, के गर्दैछु, त्यसरी पो ध्यानपूर्वक हेर्नुपर्छ। पाँचवटा विद्यार्थीको गुण मैले भनेको थिएँ, बिर्सिसक्यो, थाहा छ? काग चेष्टा बक्को ध्यानम अल्पहारी गृह त्यागी भनेर मैले भनेको थिएँ। पाँचवटा विद्यार्थीको पाँचवटा लक्षण हुन्छ। त्यो पाँचवटा लक्षण र गुणहरू विद्यार्थीले पालना गर्यो भने नि स्वाङ निन्द्रा भन्छ क्या, कुकुर जस्तो निन्द्रा। कुकुर निदाएको हुन्छ, छेउबाट हिँड्न त यसो हेर्छन् फर्केर, कति छिटो थाहा पाउँछन्। हो, विद्यार्थीको निन्द्रा पनि त्यसै हुनु पर्यो। स्वाङ निन्द्रा, के भनेको थिएँ? स्वाङ निन्द्रा, अल्पाहारी। अल्पाहारी भनेको थोरै थोरै खानुपर्छ, धेरै एकैचोटि लादेर खाइदिने होइन नि, अल्छी लाग्छ, निन्द्रा लाग्छ, पढ्नै सक्दैनौँ। भनेपछि खाना पनि के गर्नुपर्छ? कम कम खानुपर्छ। दिनमा 4 चोटि 3 चोटि खाऊ, तर कम कम खाऊ। बिहान 10 बजे आउने बेला लादेर आइदियो भने क्लासमा गरेको छ, हु गरेको छ, कन्याको छ, निन्द्रा लागेको छ, हुन्छ कि हुँदैन? हो, अल्पाहारी भनेको खाना घटाउनु पर्छ अलिक पढ्नलाई। अनि अर्को बक्को ध्यान, काग चेष्टा। काग चेष्टा, काग जस्तो चलाक हुनु पर्यो। काग जस्तो के चलाक? काग निकै चलाक हुन्छ है। बच्चाहरूको बटुकामा खानेकुरा देऊ, ठुला मान्छे छैन भने नि खोसेर भागिदिन्छ। काग भनेको त्यति चलाक हुन्छ। कागलाई आजसम्म यसो गुलेली हानेर देखाउ त, कागलाई गुलेली हान्न सक्दैनौ। काग भनेको त्यति चलाक हुन्छ। अनि अर्को के भने बक्को ध्यानम। बक्को ध्यानम भनेको हो बकुला जस्तो नदीको छेउमा ध्यान लाएर बस्नुपर्छ। त्यो पढाइ त्यस्तै हो। यहाँ यो तिमीहरूको नदी हो, तिमीहरू बकुला हो, यसरी ध्यानपूर्वक हेर्नुपर्छ। उसलाई मात्रै भने जस्तो छ, फेरि सबैलाई भनिरहेछ नि। अनि लास्टमा के बाँकी रह्यो? पाँचवटा पुग्यो? पाँचवटा पुग्यो। स्वाङ निन्द्रा, अल्पहारी, बक्को ध्यानम, काग चेष्टा, अर्को के? स्वाङ निन्द्रा भनेकै थिए त होइन? पुग्यो त पाँचवटा।
ल धेरै नगर अनि तिमीहरू ध्यानपूर्वक पढ, त्यति हो क्या। सबैको मिनिङ एउटै हो। पढाइप्रति नि, पढाइप्रति लगाव बढाऊ क्या, अनि मात्रै हुन्छ। पढाइप्रति लगाव छैन भने नि, जे प्रति मान्छेको लगाव हुन्छ त्यो हेर त कति पर्फेक्ट गर्छन् मान्छे। टिकटकमा पोस्ट गर्न कसले सिकायो त्यो फोटोहरू एडिट गर्न, फोटोलाई यसो फनफनी घुमाइदिने, आफू कमलको फुलबाट निस्किने, घरि लभको साइन दिने, के के लाइक थम्बनेल, त्यो कसले सिकायो लु भन त? सरले सिकाएको हो? हामीहरूले सिकाएको हो? कहाँबाट सिक्यो? लगाव छ क्या त्यो टिकटकप्रति, त्यो लगावले सिकाएको हो, तिमीहरूको लगावले सिकाएको हो क्या। अब पढाइप्रति लगाव बढायो भने पढाइ सिक्छौ, पढ्न सिक्छौ, त्यति हो फरक क्या, अरू केही पनि छैन। ल 1000 लिटरको दरले पानीको पूर्ण ट्याङ्की कति रकम जम्मा हुने रहेछ भइसक्यो। यदि गाउँलेहरू हप्तामा कति रे 49,000 लिटर पानी खपत गरेमा ट्याङ्कीको पुरा पानी कति दिनलाई पुग्छ? ल हप्तामा कति रे? ल यहाँ हेर है, यहाँ 49,000 लिटर पानी बराबर कति दिन रे? हप्ता। हप्ता भनेको कति दिन हो? 7 दिनलाई पुग्छ। पुग्छ कि पुग्दैन? 1 लिटर कति दिन पुग्छ? यति दिन। अब कति लिटर छ ट्याङ्कीको पानी? 3,25,000 लिटर। कति दिनलाई पुग्छ? 7/49,000 इन्टु 3,25,000, तिनवटा जिरो 7ले न यो पनि कट्छ होला नि, 325/7 बाँकी छ। डिभाइड गरिदेऊ त कति दिनलाई पुग्यो? कति दिन आयो?
46.43।
46 दशमलव हो। यसलाई पूर्णाङ्कमा लेखिदिँदा पनि हुन्छ डिभाइड गरेर।
विद्यार्थीले बराबर रहन्छ, यो कोठामा जति फोहोर अन्त कहीँ छैन।
यो कोठा जति लास्टै फोहोर भयो, यो कोठा सधैँभरि पढाएर बस्छु, भ्याउनुहुन्न, यिनीहरू बढार्दैन, यिनीहरू गेस्ट भइदियो क्या।
खै त
ल अब सकियो, म 5 मिनटमा सकिदिएँ।
अरू अरू कोठामा त बढार्न भ्याइरहेछ त।
यिनीहरूले नि बढार्नु पर्यो। कति आयो? यहाँ हल्ला नगर न, कुरा काट्ने काम नगर न, त्यो कुरा काटेर हुँदैन क्या।
46.43।
यहाँ हेर, यसलाई नि यसो गरिदिने, डिभाइड गरिदिने, 7 चौको 28, कति आयो माइनस गर्दा? 4 5। को हो कुरा काट्ने फेरि? केटाहरू केटीहरू कुरा नकाट भनिसकेपछि कुरा काट्ने होइन। कति भयो? सिकाएको कुरा सिक्नु छैन, एउटा सिको पायो कुरा काट्न सुरु। यहाँ सिकाएको कुरा सिक न। कतिले जान्छ अब? 6 7 6 7ले कति हुन्छ? 42 हुँदैन? कति आयो? 2 माइनस गर न। हो, यसलाई चाहिँ अब पूर्णाङ्कमा लेख्दा कति आयो? 28 4 5 तल झरो 45, 6 7 42, 43 44 3 हुन्छ। हो ल कति आयो? 46 3/7 यति लिटर। हेर है, पूर्णाङ्कमा लेख्यो भने यसरी लेख्ने, क्यालकुलेटर थिचेर डाइरेक्ट लेख्यो भने 46 दशमलव कति आयो? हो 43, यति दिनलाई पुग्छ। यहाँ यसरी लेख नि त, 46.3/7 दिन भनेको 3/7 दिन भनेको त्यो 46 प्लस 3/7 डेज हो क्या। ल ल यति नै हो, सोधेकै यति नै हो है। अब त्यहाँ आन्सर केमा छ? यति छ कि यति छ? यति यति नै छ।
ए ल भइगयो, त्यसो भए यसरी नलेख्दा नि हुन्छ।
अन।